हेलो एन्ड नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो एस्ट्रोलोजी घर युट्युब च्यानलमा। आज म के बारेमा भन्दैछु भने प्रेडिक्सन गर्दाखेरि ख्याल गर्नुपर्ने कुराहरू है। अब कस्तो कस्तो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ प्रेडिक्सन गर्दाखेरि। तपाईँको मेन कुरा भनेको चाहिँ अब अस्ति मैले जुन भने कुन कुन दशा हेर्ने, अब दशा हेर्दा चाहिँ कुन कुन के कुरामा ख्याल गर्ने। अब कस्तो कुरामा ख्याल गर्नु भन्दाखेरि तपाईँको हाम्रो विंशोत्तरी दशा जुन हेरिन्छ नि, विंशोत्तरी दशामा जस्तो केतु 7 वर्ष महादशामा है, अनि शुक्र 20 वर्ष है, राहु 18 वर्ष यस्तै चल्छ। अब त्यस्तै गरी कस्तो हुन्छ भने योगिन दशामा चाहिँ मूल दशा भनेर हुन्छ क्या, जस्तो सङ्कटा भयो अनि त्यसपछि सिद्ध यिनीहरू 7-8 वर्षको चल्छ भनेर हामीले जुन चार्टमा एउटा देख्छौँ नि, बर्थ चार्ट अथवा कुण्डलीमा हो। अब यो म के बारेमा भन्दैछु भने आज जस्तो हाम्रो योगिनीमा के भन्ने गरिन्छ भने जस्तो मङ्गलाको बुढा चाहिँ अथवा चन्द्रमाको बुढी चाहिँ मङ्गला मानिन्छ है। त्यस्तै गरी तपाईँको सिद्धा भन्ने छ नि, ऊ चाहिँ शुक्रसँग है, शुक्रको बुढी चाहिँ सिद्ध मानिने गर्दछ। र तपाईँको अब उल्का चाहिँ शनि भए होइन। त्यस्तै गरी अनि तपाईँको धान्य भयो भनेको चाहिँ गुरु अथवा तपाईँको बृहस्पति हो, यस्तै मानिन्छ। अब कुरा के छ भन्दा रोचक, कसैले स्वामी पत्नी कसैले पति पत्नी योग भन्छ होइन। अब मेन चाहिँ कुरा तपाईँले योगको नाम भन्दा नि अब तपाईँले मेन चाहिँ कोर कुरा के बुझ्नु भन्दाखेरि जुन बेला विंशोत्तरीमा महादशामा एउटा इक्जाम्पल दिएर भन्नु चाहिँ, महादशामा यदि शुक्रको महादशा चलेछ है र उतातिर योगिनीमा मूल दशा सिद्धाको चलेछ, सिद्धा भनेको कसको बुढी? शुक्रको। अब हेर्नु यहाँ के भयो भने उतातिर महादशामा विंशोत्तरीमा बुढाको चल्यो शुक्र, यतातिर सिद्धा श्रीमती चल्यो। हो यो बेला चाहिँ तपाईँले मानव कसै कुण्डलीमा तपाईँको शुक्र राम्रो छ भने पनि त्यो बेला ग्रह दशा बेला त्यो दुईवटा सँगै चलेको बेला चाहिँ तपाईँको कस्तो हुन्छ भने नराम्रो दशाहरू एक्टिभेट हुन्छ। जतिसुकै राम्रो होस् तपाईँलाई नराम्रो हुन्छ, एक्सिडेन्ट हुने चान्सहरू हुने, मृत्यु समान दुःख कष्टहरू हुने, धेरै कुराहरूमा रिजेक्ट हुने, यस्तो खालको कुरा हुन्छ है। त्यही भएर यो कुरा चाहिँ तपाईँ हामीले जस्तो प्रेडिक्सन गर्दा पनि अब हामी त नर्मली अब विंशोत्तरी दशा हेर्थ्यौँ, अनि विंशोत्तरी दशामा के देख्यौँ भने ल मानौँ न तपाईँको राम्रो ग्रह लग्न अथवा पञ्चम नवम अथवा कर्मेश चलेको देख्यौँ, अनि त्यसपछि हामीले के भनिदिन्छौँ भने चाहिँ यदि थाहा भएन भने चाहिँ तपाईँको लागि ल राम्रो हुन्छ यताउता भन्छौँ, तर कस्तो हुन्छ नि हाम्रो जुन चिना देखाउन आउनुहुन्छ नि उहाँलाई नराम्रो हुनसक्छ, किनकि विंशोत्तरीको महादशा र यता योगिनीको मूल दशा बुढाबुढी परे अथवा जुन मैले भने नि उता जस्तै अब गुरुको महादशा छ अथवा बृहस्पतिको महादशा छ, यता मूल दशामा चाहिँ तपाईँको धान्यको छ, धान्य भनेको चाहिँ बृहस्पति अथवा गुरुको बुढी हो। यसरी सँगै दुइटा एकैचोटि जुध्यो भने चाहिँ त्यहाँ नराम्रो हुन्छ। त्यही भएर यस्तो बेला चाहिँ हामीले पहिले पहिले आफ्नो त्यो जो आउनुहुन्छ चिना देखाउन उहाँलाई पहिले सजग गरिदिनुपर्छ कि तपाईँको यस्तो यस्तो टाइम छ, तपाईँले के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर तपाईँले आफूले सल्लाह सुझाव दिनु, के दिनु भन्दा पूजापाठ गर्ने कि मन्त्र जप गर्ने कि के गर्ने, अथवा हुन्छ भने आफ्नो नजिकको पुजारीहरूसित कन्सल्ट गरेर यसरी पूजा गराउनु भनेर तपाईँले भन्न सक्नुहुन्छ। यसरी तपाईँले यो भन्नुभयो भने चाहिँ तपाईँहरूको प्रेडिक्सन मिल्न जान्छ। तर तपाईँले भन्न छुटाउनु भयो भने चाहिँ के हुन्छ भने उहाँलाई नराम्रो दुःख कष्ट हुन्छ। तर र हाम्रो अब एस्ट्रोलोजर भइसकेपछि हाम्रो मुख्य कर्तव्य के हो भने बरु राम्रो भन्न छुटाऊँ, तर नराम्रो दुःख कष्ट आउँदैछ भने त्यो भन्न चाहिँ छुटाउनु हुँदैन, किनकि उहाँहरू सतर्क हुनुहुन्छ नि त। त्यही भएर यस्तो कुरा चाहिँ भनिदिनुपर्छ। यस्तो बेला शुभ कार्यहरू गर्न सकेसम्म नगर्दा राम्रो। अनि कहीँ जान छ बाइकहरू चलाउँदाखेरि अथवा गाडी साधन चलाउँदाखेरि जोखिम हुनसक्छ, सचेत भएर चलाउनु पऱ्यो है। कहीँ धन खर्चहरू गर्दाखेरि पनि ख्याल गरेर गर्नु पऱ्यो, रोगहरू लाग्न सक्छ। त्यही भएर यस्तो कुरामा चाहिँ ख्याल गर्नुपर्छ। अब जस्तो शुक्रको दिएँ मैले इक्जाम्पल, अनि बृहस्पतिको दिएँ। अब जस्तो मानौँ शनि उतातिर महादशामा के अरे विंशोत्तरीमा महादशा चलिरहेको र यतातिर योगिनीमा मूल दशा चाहिँ उल्का छ भने अब भयो, अब के भयो बुढाबुढी जुधे, अब जुधिसकेपछि चाहिँ नराम्रो हुन्छ। त्यही भएर यस्तो दशाहरूमा चाहिँ तपाईँले भनिदिनुपर्छ, सजग गराउनुपर्छ है। आजको लागि छोटो मिठो थियो, किनकि यो एकदम कोर कुरा हो जसले गर्दा हामीले कहिलेकाहीँ यो बिर्स्यौँ भने चाहिँ प्रेडिक्ट गर्दाखेरि रङ हुन्छ र तपाईँको क्लाइन्टहरूलाई दुःख हुन्छ, तपाईँले भनेको प्रेडिक्सन नमिल्न सक्छ। त्यही भएर यो कुरा चाहिँ एकदम ख्याल गर्नुपर्छ। आजको लागि यति, हस्त, धन्यवाद, बाई।